नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको च्यानलमा। हामी 2082 सालको वार्षिक राशिफल लिएर आइरहेका छौँ। यसरी नै हामीले मेषदेखि कुम्भ राशिसम्म हुनुभएका व्यक्तिहरूको वार्षिक राशिफल पनि लिएर आइसकेको छौँ। हाम्रो फेसबुक च्यानल, युट्युब च्यानलमा गएर हेर्न बुझ्न सक्नुहुनेछ र राम्रो लागिरहेको छ भने च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर पनि गर्न सक्नुहुनेछ। यसरी नै आज भने मीन राशि हुनुभएका व्यक्तिहरूको लागि 2082 साल के कस्तो छ, के कुरामा विचार पुर्याउनु पर्ने हुन्छ, के कुरामा सतर्क रहनुपर्ने हुन्छ, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। सर्वप्रथम चर्चा गरौँ ग्रह गोचरको। ग्रह गोचरको चर्चा गर्ने हो भने मीन राशि हुनुभएका व्यक्तिहरूको लागि वर्षभरि नै मीन राशिमा नै शनिको प्रभाव अर्थात् तपाईँको लग्नमा नै राशिमा नै शनिको प्रभावहरू देखिन्छ। यसरी नै तपाईँको लागि बृहस्पतिको प्रभाव वैशाख 31 गतेबाट भने चतुर्थ स्थानमा देखिन्छ भने वैशाख 31 गतेसम्म तपाईँको तृतीय स्थानमा बृहस्पतिको प्रभाव बनिरहेको छ। यसरी नै तपाईँको लागि राहुको प्रभाव भने जेठको 4 गतेसम्म तपाईँको राशिमा देखिन्छ भने जेठको 4 गते पछाडि तपाईँको खर्चको घरमा 12औं घरमा राहुको प्रभाव बन्नेछ। र यसरी नै केतुको प्रभाव भने तपाईँको लागि जेठको 4 गतेसम्म तपाईँको सप्तम स्थान अर्थात् श्रीमती श्रीमानको घर, पार्टनरको घरमा बन्नेछ भने जेठको 4 गते पछाडि तपाईँको ऋण र रोग शत्रुको घरमा तपाईँको केतुको प्रभाव बन्नेछ। यिनै ग्रह गोचरलाई आधार मानेर वार्षिक राशिफलहरू हामी प्रस्तुत गर्नेछौँ। व्यक्तित्वको चर्चा गर्ने हो भने शनिले जुन व्यक्तित्व राम्रो बनाइराखेको थियो त्यो व्यक्तित्व 2082 सालमा थोरै समस्याहरू आउन सक्छ। जस्तो तपाईँभन्दा तलतिरका व्यक्तिहरूसँग अथवा तपाईँ एउटा राम्रो कसैलाई जागिरहरू दिँदै हुनुहुन्छ, तपाईँ काहीँ कुनै अफिसमा इम्प्लोइको काम गर्दै हुनुहुन्छ, तर तपाईँले जुन त्यो एउटा छाप छोडिराख्नु भएको थियो, जुन एउटा छाप गइरहेको थियो होइन, तपाईँमा चाहिँ चाँडो रिसाउँदै चाँडै खुसी हुने गर्ने बानीहरू बनिराखेका थिए अथवा चाहिँ तपाईँले चाहिँ अर्कालाई चाँडो विश्वास गर्ने बनिराखेको थियो, त्यो चाहिँ कम हुन्छ। तर जुन व्यक्तित्व छ नि त्यो व्यक्तित्व चाहिँ अलिकति धुलमुलिन सक्छ, अलिकति समस्याहरू डगमगाउन सक्छन्। त्यो कारणले गर्दा त्यो चिजलाई चाहिँ विचार पुर्याउनु होला, रिस र क्रोधको मात्रालाई कम गर्नु होला। तर पनि तपाईँको लागि मान सम्मान इज्जत पद प्रतिष्ठाहरू वृद्धि बनेर जाने नै छन् भने तपाईँले आफूभन्दा साना साना व्यक्तिहरू कर्मचारीहरूको सहयोगको कारणले एउटा ठुलो प्रतिफललाई प्राप्त गर्न सक्नुहुन्छ र व्यक्तित्वलाई मान्न सक्नुहुन्छ र तपाईँले ठुल्ठुला पुरस्कारहरू पाउन सक्ने गर्ने खालका योगहरू पनि देखिन्छन्। दोस्रो स्थानको चर्चा गर्ने हो भने तपाईँको लागि मङ्गलको प्रभावमा बनिरहेछ। बोलीको प्रभावहरू राम्रो नै रहन सक्छन्, अचल सम्पत्तिका योगहरू राम्रै रहन सक्छन्। तपाईँले 2082 सालमा राम्रै आर्थिक पक्षहरू पनि बचत गर्न ओर्न सक्नुहुनेछ। पैतृक सम्पत्तिलाई लिएर पनि त्यस्तो ठुलो समस्याहरू देखा नपर्नहरू सक्छन् र तपाईँको लागि अझ आँखाको प्रब्लमहरू पनि कम हुँदै जान सक्ने हुने खालको योगहरू छन् भने घाँटीको प्रब्लमले के हदसम्म दुःख दिन सक्छ, सतर्कता अपनाउनु होला। तृतीय स्थानको चर्चा गर्ने हो भने बृहस्पतिको प्रभावमा थियो वैशाख 31 गतेसम्म, त्यसपछि बृहस्पतिले त्यसबाट निक्लिनेछ र त्यसबाट निक्लिएर कहाँ जान्छ, चौथो स्थानमा जान्छ। त्यो कारणले तपाईँको पराक्रममा चाहिँ जुन एउटा राम्रो पराक्रम बढिरहेको थियो नि, जुन दाजुभाइ दिदीबहिनीसँग राम्रो भइरहेको थियो अथवा जो व्यक्तिहरू अनलाइन सम्बन्धी काममा लागिराख्नु भएको थियो उहाँहरूको लागि थोरै समस्या हुनसक्छ वैशाख 31 गतेबाट। र जो व्यक्तिहरू ट्राभल एजेन्सी चलाउँदै हुनुहुन्थ्यो, अझ स्पेसल जो व्यक्तिहरूले धार्मिक यात्राहरू गराउँदै हुनुहुन्थ्यो, धार्मिक पर्यटकहरूकोबाट आर्थिक इन्कम गरिराख्नु भएको थियो, धार्मिक क्षेत्र तपाईँको लागि फाबिराखेको थियो अथवा धार्मिक क्षेत्रमा तपाईँ लाग्दा लाग्दै पनि तपाईँको पराक्रमहरू बढेर गइरहेका थिए भने त्यो चाहिँ धुलमुलिन सक्छ, त्यसमा चाहिँ प्रब्लमहरू देखा पर्न सक्छन्। त्यो कारणले वैशाख 31 गतेबाट सतर्क रहनुहोस्। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू राम्रै रहन सक्छन् भने अनलाइन सम्बन्धी कामहरू पनि तपाईँको लागि राम्रै देख्न बुझ्न सकिन्छ। चौथो घरको चर्चा गर्ने हो भने घर परिवार इष्ट मित्र आफन्तसँगका सम्बन्धहरू तपाईँको लागि राम्रै रहन सक्छन्। मनमा पनि एउटा सन्तोषहरू आउन सक्छ। नयाँ ठाउँमा जग्गा जमिनहरू किन्न सक्नुहुन्छ, नयाँ गाडीहरू जोड्न सक्नुहुन्छ, तपाईँले कतै न कतै नयाँ ठाउँमा लगानी गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। जनता विभाग राम्रो हुने कारणले गर्दा के हुन्छ, तपाईँका पराक्रमहरू बढेर जान सक्छन्। तपाईँले ठुल्ठुलो राजनैतिक क्षेत्रमा राम्रो प्राप्त गर्न सक्नुहुन्छ, एउटा ठुलो लेभलमा पुर्याइदिन सक्छन्। यी सबै चिजहरू राम्रै छन् र आमाको स्वास्थ्य पनि तपाईँको लागि राम्रै बनेर जान सक्नेछ। अब पञ्चम स्थानको चर्चा गर्ने हो भने तपाईँको लागि पञ्चम स्थानमा चाहिँ थोरै समस्याहरू देखा पर्न सक्छन्। अध्ययन अध्यापनलाई थोरै मेहनत गरेर अगाडि बढाउनु जरुरी छ। मेहनत नपुग्ने कारणले गर्दा थोरै समस्याहरू हुन सक्छन्। सन्तानको सुख आनन्द प्राप्त गर्न सक्नुहुन्छ र यसरी नै तपाईँको लागि प्रेम प्रेमिकाको सम्बन्धहरू पनि राम्रो रहन सक्छ भने प्रेमलाई विवाहमा परिणत गर्न सक्ने ओर्ने अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र हायर एजुकेसनमा लाग्नुहुने व्यक्तिहरूको लागि भने केही समस्याहरू रहन सक्छन्। स्मरण शक्तिलाई अगाडि राम्रो बनाउने कोसिस गर्नुहोस्। अन्तिमसम्म सुन्नुहोस्, हामी उपाय पनि बताउने नै छौँ। अगाडि बढ्नुहोस्, राम्रो रहन सक्नेछ। छैटौँ स्थानको चर्चा गर्ने हो भने जेठको 4 गतेबाट केतुको प्रभाव बन्दैछ। ऋण, रोग र शत्रुको कारणले गर्दा तपाईँमा वैरागीपनहरू आउन सक्छन्। किन मैले यत्रो ऋण लिएछु, किन मलाई यस्तो भएछ, हैन, किन मैले चाहिँ यो रोगबाट छुटकारा पाइनँ। तर तपाईँको व्यापार जुन बिग्रिराखेको छ नि त्यो चाहिँ सप्रिन थाल्छ। फेरि ऋण बढे तापनि व्यापार सप्रिने कारणले पैसा चाहिँ तिर्न थाल्नुहुन्छ, तर पनि ऋणले चाहिँ तपाईँलाई थोरै तनावहरू ल्याउन सक्छ। किन मैले यो व्यक्तिहरूसँग सङ्गत गरेछु भनेर थोरै तनावहरू आउन सक्छन्। किन मैले चाहिँ यो स्वास्थ्यमा तपाईँलाई स्वास्थ्य बिग्रिरहेको छ 2082 साल जेठ 4 गतेबाट भने झारफुकहरूतिर लाग्नुहोस्, अलिअलि पूजापाठ गर्नुहोस्, ग्रह शान्तिहरू गर्नुहोस्, ट्याक्कै ठिक भएर जान्छ। र ठुल्ठुलो रोगहरू लागिराखेका छन्, वैदिक उपायहरू गर्नुहोस्, त्यसले पनि तपाईँलाई ठिक बनाउने काम गर्छ र राम्रो छ। अब दैनिक दिनचर्याहरू पनि सप्रिँदै जान सक्छन् भने नयाँ ठाउँमा जागिरहरू पाउन ओर्न पनि सक्नुहुन्छ र थोरै धर्मतिर पनि रुचि बढ्न सक्नेछ। सप्तम स्थानको चर्चा गर्ने हो भने शनिको दृष्टि बनिरहेछ। दाम्पत्य जीवनमा थोरै मनमुटावहरू देखा पर्न सक्छन्, पार्टनरसिपमा थोरै मनमुटावहरू देखा पर्न सक्छन्। तर जो व्यक्तिहरू फलाम सम्बन्धी काम गरिराख्नु भएको छ, बालुवा गिटी इँटा सम्बन्धी काम गरिरहनु भएको छ, मेसिनरी सम्बन्धी सामन्धी काम गर्नुभएको छ, होटल लाइनमा लागिराख्नु भएको छ, IT सम्बन्धी काम गर्दै हुनुहुन्छ, तपाईँ विदेशीको पैसाहरू चलाउने ओर्ने काम गर्दै हुनुहुन्छ, विदेश पठाउने काम गर्दै हुनुहुन्छ, तपाईँको लागि फेरि समय राम्रो रहन सक्छ र तपाईँलाई त्यो क्षेत्रबाट एउटा राम्रो लाभहरू पनि मिल्न सक्ने हुनेछन्। र पार्टनरसिपमा थोरै संयमता अपनाउनु जरुरी छ, अन्यथा तपाईँले गरेका पार्टनरसिपमा गरेका व्यापारहरूले तपाईँलाई थोरै घाटाहरू ल्याउन सक्ने, थोरै प्रब्लमहरू देखा बनाइदिन सक्ने हुने खालका योगहरू देखिन्छन्। अष्टम स्थानको चर्चा गर्ने हो भने बृहस्पतिको प्रभावमा छ, त्यसमा ठुला एक्सिडेन्टहरू पर्दैन र तपाईँले कति लगानी गरेका चिजहरूले राम्रो प्रतिफलहरू तपाईँलाई दिन सक्छन्। अझ तपाईँहरू धार्मिक पेसामा हुनुहुन्छ भने त्यसले पनि तपाईँलाई राम्रो एउटा प्रतिफलहरू दिन सक्छ। भोलिका प्रभावहरूलाई पनि यसले राम्रो नै बनाइदिन सक्छ भने तपाईँको लागि कतै फँसिरहेका चिजहरू पनि बाहिर निक्लिन सक्नुहुन्छ र पीडाको घर तपाईँको सप्रिन्छ। ठुलो पीडा पाउनुहुन्न, पीडा भइहाल्यो भने पनि यस्ता पीडाहरू म सहन सक्छु, म मजाले काट्न सक्छु, म यस्ता चिजहरूलाई मजाले लिएर जान सक्छु भन्ने एउटा आँट र हिम्मतको कारणले गर्दा पनि सप्रेर जान सक्नेछ। भाग्यको चर्चा गर्ने हो भने भाग्यमानी नै रहनुहुनेछ। 2082 सालमा त्यस्तो ठुलो भाग्यले तपाईँलाई साथै नदिने, प्रब्लमै ल्याउने भन्ने खालका योगहरू छैनन्। र अर्को पाटो भनेको धार्मिक यात्रा, धार्मिक रुचिहरू पनि तपाईँको लागि बढेर जान सक्छन् भने बुबासँगका सम्बन्धहरू पनि राम्रै रहन सक्नेछन्। कर्मको हिसाबमा चर्चा गर्ने हो भने शनि र बृहस्पतिको प्रभावमा बनिराखेको छ, त्यो कारणले गर्दा कर्ममा मेहनतमा धेरै फोकस गर्नु जरुरी छ। सरकारी जागिरहरू पाउने हुने खालको योगहरू छन्। टिचरमा ट्राई गर्दै हुनुभएको व्यक्तिहरूले टिचरहरूतिर जागिरहरू नाम निकाल्न सक्नुहुनेछ। जो व्यक्तिहरू आइएनजिओ एनजिओतिर काम गर्न खोज्दै हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ। जो व्यक्तिहरूले चाहिँ एउटा सेवामूलक काम गर्न खोज्दै हुनुहुन्छ, तपाईँ लोकसेवातिर, आर्मी, सेना, पुलिसतिर जान खोज्दै हुनुहुन्छ, त्यहाँ तपाईँको लागि राम्रो अवस्थाहरू देख्न सकिन्छन्। जागिरमा पदोन्नतिका सम्भावनाहरू बन्नेछन्, जागिरमा प्रशंसाहरू पाउन सक्ने हुने खालका योगहरू बन्नेछन् र एउटा राम्रो खालका योगहरू तपाईँको लागि कर्मको हिसाबमा देखिन्छ भने तपाईँको इमान्दारिता, तपाईँको बेस्ट अर्कालाई गर्ने चिजहरूको पनि तपाईँलाई कदर रहन सक्नेछ जेठको 4 गते पछाडि र सबै चिजहरू राम्रो हुँदै हुँदै जान सक्नेछन् र बृहस्पतिले पनि तपाईँलाई साथ दिन सक्नेछ। अब इच्छापूर्तिको चर्चा गर्ने हो भने इच्छापूर्ति हुन्छ। तपाईँको मेहनत, तपाईँको परिश्रमको आधारमा तपाईँले राम्रो इच्छापूर्ति गर्न सक्नुहुन्छ, राम्रो छ। किनकि तपाईँ साढे साती शनिको प्रभावमा हुनुहुन्छ, त्यो कारणले गर्दा साढे साती शनिलाई चाहिँ ख्याल गरेर अगाडि बढ्नु। इच्छापूर्ति जति शनिलाई राम्रो बनाउन सक्नुहुन्छ त्यति धेरै राम्रो रहन सक्नेछ। अब तपाईँको लागि खर्चको हिसाब गर्ने हो भने 2082 सालमा अलिक बढी खर्च भइदिन सक्छ, अलिक बढी ठाउँमा तपाईँको आर्थिक पक्षहरू जान सक्छन् र तपाईँलाई नचाहिँदो ठाउँमा पनि तपाईँको आर्थिक पक्षहरू समाप्त रहन सक्छन् र यो चिजले भने थोरै डुबाउन सक्छ, विचार पुर्याउनु होला र अलिकति खर्चमा मेन्टेन अपनाउनु होला। अर्कालाई विश्वास गरेर आर्थिक पक्षहरू दिइहाल्ने, विश्वास गरिहाल्ने, अर्काको पक्षमा लागिहाल्ने, यो व्यक्तिलाई चाहिँ मैले गर्न सक्छु भनेर लागिहाल्ने चिजहरूमा पनि थोरै संयमता बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। 2082 साल राम्रो रहन सक्नेछ। र तपाईँको लागि साढे साती शनिको पनि प्रभाव बनिरहेछ, थोरै राहुको प्रभाव पनि नेगेटिभ रहने कारणले गर्दाखेरि भने तपाईँले राहुलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। भैरवमा दही चिउराहरू चढाउनुहोस्, भैरवको दर्शनहरू गर्दै अगाडि बढ्नुहोस्। यसरी नै हनुमान चालिसाहरूको पाठ गर्नुहोस्, शनिमा मृत्युञ्जयको पाठहरू गर्नुहोस्, शनिबारको दिन व्रत बस्नुहोस् अथवा पिपलमा जलहरू चढाउँदै अगाडि बढ्न सक्नुभयो भने तपाईँको लागि राम्रो रहन सक्नेछ। तपाईँको लागि सेतो रङ, कालो रङ राम्रो रहन सक्छ भने तपाईँको लागि 2082 सालमा एक अङ्क राम्रो रहन सक्ने अवस्थाहरू देखिन्छ। र हामीले ल्याएका भिडियोहरू मन परिराखेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। र हामीले ल्याएका 2082 सालको राशिफलहरू के कस्तो लागिरहेको छ प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। र आजको लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।